बाराको कलैयामा रहेको प्रादेशिक अस्पताल कलैयामा झन्डै 5 वर्षदेखि थन्किएर बसेका दुई मेसिन आजदेखि सञ्चालनमा आएको छ। एकैपटक तीन सेवा सुरु गर्न बारा आएका मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री जङ्गीलाल रायले तिनैवटा सेवाको आज उद्घाटन गर्नुभएको छ। मुटुको जाँच गर्ने इकोकार्डियोग्राफी मेसिन र हड्डीको अवस्था कस्तो छ भनेर पत्ता लगाउने डेक्सा स्क्यान मेसिन झन्डै 5 वर्ष अघि आए पनि सेवा सुचारू भने आजबाट भएको हो। त्यसैगरी आजबाट आँखाको जाँच समेत कलैया अस्पतालले सुरु गरेको छ। 5 वर्ष थन्किएर पनि इकोकार्डियोग्राफी र 3 वर्ष अघिदेखि थन्किएको डेक्सा स्क्यान मेसिन सञ्चालनमा आएपछि मध्य प्रदेशमै पहिलो भएको कलैया अस्पतालका प्रमुख समेत रहनुभएका डाक्टर अजय गुप्ताले बताउनु भएको छ। मुटुको अवस्था कस्तो छ भनेर जानकारी दिने मेसिन 5 वर्षदेखि कलैया अस्पतालमा थन्किएको स्टोर भ्रमणमा मेसिन देखेपछि अहिले सञ्चालनमा आएको उहाँले जानकारी दिनुभएको छ।
जुन यो दुईटा मेसिनको कुरा गर्दै हुनुहुन्छ, यो मेसिन कुनै पनि नयाँ होइन, म तपाईँहरूलाई खुलाएरै भन्छु। डेक्सा स्क्यान मेसिन हामीसँग पहिल्यैदेखि थियो, राखिरहेको थियो। तर एक दिन अब यसो हामीले यो जिन्सी निरीक्षण गर्दाखेरि चाहिँ मैले डेक्सा स्क्यान यहाँ रहेछ भनेर चाल पाएँ। त्यसपछि चाहिँ यसलाई सेटअप गर्नुपर्छ, किनकि मेरो पुरानो रिसर्च ब्याकग्राउन्ड पनि बोन डेन्सिटीमा छ, अनि मलाई त्यो चासो भयो, अनि यसलाई त सुरु गर्नुपर्छ, गजबको सामान रहेछ भनेर हामी लाग्यौँ। हाम्रो पुरै टिम लागेर बायोमेडहरू सबै मिलेर त्यसलाई स्टार्ट गरेको। मेसिन चाहिँ यहाँ 2-3 वर्ष पहिला आएको होला सायद।
त्यो आएको कहाँ, सङ्घबाटै आयो?
प्रदेशबाट आएको जस्तो लाग्छ मलाई।
प्रदेश कि सङ्घ?
प्रदेशबाट।
3 वर्ष अगाडिदेखि मेसिन थन्किएर बसेको?
मेसिन आएको थियो, राखेको चाहिँ थियो। अब त्यसै हो, अब अलिक डिटेल त थाहा छैन।
जे होस्, 3 वर्ष अगाडि नै आएको मेसिन थन्किएर बसेको थियो, सञ्चालनमा आएको थिएन।
2-3 वर्ष अगाडि आएको। थिएन।
अब पहिलोपटक सञ्चालनमा दुइटै हो कि एउटा मात्र?
सञ्चालनमा। त्यो चाहिँ 3 वर्ष पहिला आएको थियो र यो मेसिन चाहिँ हामीसँग थियो पहिल्यैबाट। यसमा चाहिँ हामीले इको गर्ने एउटा प्रोब मगायौँ अनि यो जोडेर त्यसपछि यसलाई स्टार्ट गऱ्यौँ।
यो चाहिँ कति समय अगाडि आएको थियो?
यो त पुरानै मेसिन हो, हाम्रो 2015 मोडलको मेसिन हो। यो 4-5 वर्ष पहिला आएको होला। प्रादेशिक अस्पताल कलैयामा अब हामी मुटुको लागि मान्ने एउटा विशेष इक्जामिनेसन, एकदम इम्पोर्टेन्ट इक्जामिनेसन हो यो इकोकार्डियोग्राफी भनेर। पहिले यो जाँच हामीसँग थिएन र सायद हाम्रो वरिपरिको जिल्लाहरूमा धेरै प्रादेशिक अस्पतालहरूमा पनि छैन। यो हामी प्रादेशिक अस्पतालहरूमा दोस्रो पर्न जान्छौँ यो सेवा सुरु गर्ने एमआइएचएस बाहेक। यो जाँच सुरु भइसकेपछि हाम्रो ओपिडीमा आउने यस्तो धेरै बिरामीहरू हुनुहुन्छ जसको मुटुको समस्याहरू हुन्छ, ब्लड प्रेसरको समस्या हुन्छ, डायबिटिजको समस्या हुन्छ। यसले स्क्रिनिङ गर्न भन्नाले पहिल्यैदेखि मुटुमा समस्याहरू छ कि छैन भन्ने कुरा पनि पत्ता लगायो। र अर्को ठुलो अहम भूमिका भनेको हाम्रो आइसियुमा भएको बिरामीहरू उपचारको क्रममा कहिलेकाहीँ मुटुमा के छ, हार्ट फेलियर छ कि छैन भन्ने कुरा पनि पत्ता लगाइदिन्छ। र अझै त्योभन्दा पनि धेरै महत्त्वपूर्ण भनेको हामीले अपरेसन गर्नुभन्दा पहिला कहिलेकाहीँ बिरामीहरूको मुटु जाँच गर्नुपर्ने हुन्छ। विशेष गरी हाम्रो अस्पतालमा वृद्धहरू, एकदमै अशक्त मान्छेहरू आइरहेको हुन्छन् र उहाँहरूको मुटुको समस्याले गर्दाखेरि कहिलेकाहीँ अपरेसन क्यान्सल गर्ने समस्याहरू भइरहेको हुन्छ। अब त्यो कुरा हामीले यहीँ पत्ता लगायो भने कमसेकम वीरगन्ज पठाउनु परेन। यो एउटा ठुलै राहतको रूपमा देखिन्छ र यो ठुलै विशेष एउटा सेवाको रूपमा एभाइलेबल हुँदै जान्छ र धेरैलाई फाइदाजनक पनि हुन्छ जस्तो हामीलाई लाग्छ। पहिलाको भन्दा जस्तै पोहोर साल मैले यहाँ काम गर्ने स्टार्ट मेडिकल सुपरिन्टेन्डेन्ट भएर काम गर्न सुरु गर्दाखेरि इन्डोस्कोपी, हेमोडायलाइसिस, आइसियु सुधार गऱ्यौँ, एसएनसियु, यस्तो यो तिनवटा सेवा सुरु गरेको थियौँ, थप सुविधा थियो। र हुँदाहुँदै विगत अहिलेको यो समयमा चाहिँ हामीले अझै तिनवटा अझै सेवाहरू सुरु गरेका छौँ, जसमा यो इकोकार्डियोग्राफी र अर्को एउटा डेक्सा स्क्यान, हड्डी खिएको बोन डेन्सिटोमिटर भन्छौँ त्यसलाई, त्यो पनि सेवा सुरु गर्दैछौँ। र आँखा उपचार केन्द्र भनेर एउटा सानो नाम दिएको छौँ। यो एउटा केडी आँखा अस्पतालको संयोजकत्वमा यो पनि सुरु भएको छ भन्नाले यो तिनवटा सेवा अझै थपियो। अब यो चाहिँ अब हामी एउटा बेसिक लेभलको यो अस्पताल हो 50 बेडको, तर अब हामी बेसिकभन्दा अलिकति अझै विशेषज्ञतिर ठुलो ठुलो अस्पतालले दिने सेवाहरूतर्फ पनि लाग्दैछौँ, बिस्तारै बिस्तारै जोडिँदैछौँ। अब त्यो डेक्सा स्क्यानको बारेमा चाहिँ म दुई शब्द भन्नु नै चाहेँ। त्यो टेस्ट चाहिँ नेपालको नै गनेचुनेको अस्पतालमा मात्रै हुन्छ। हामीले यो सुरु गरेपछि के हुन्छ भने विशेष गरेर वृद्ध हाम्रो गार्जियनहरू, वृद्ध जुन हुनुहुन्छ हाम्रो, उहाँहरूलाई हड्डी खिएर कहिलेकाहीँ अचानकै ढाड भाँच्यो भनेर भन्नुहुन्छ कि ए हिँड्दै हुनुहुन्थ्यो सिँढीमा लडेर ढाड भाँच्यो, तर सिँढीमा लडेर त ढाड सबैको भाँचिँदैन। त्यो भएको के हुन्छ भने उहाँको हड्डी चाहिँ पहिलेदेखि खिरा हुन्छ, अब त्यो थाहै पाउँदैन, अलिअलि जिउ दुख्ने मात्रै जस्तो लक्षण हुन्छ। त्यो टेस्ट हामीले गऱ्यौँ, उहाँको हड्डी कति खिएछ भनेर कन्फर्म बताउँछ त्यो टेस्टले।
त्यसरी भइसकेपछि हामीसँग के विशेष औषधि छ, जुन औषधि चलाएपछि त्यो खिएको हड्डी पनि कहिलेकाहीँ राम्रो रिकभरी भएर मोटो हुन जान्छ र त्यति भएपछि हामीले एउटा यो ढाडको फ्र्याक्चर बचाउन सक्यो भने पनि ठुलो उपलब्धि हो। जसलाई परेको छ उहाँहरूले बुझ्नुहुन्छ होला, यो हार्ट एट्याकभन्दा कम होइन। यो पनि ढाडको फ्र्याक्चर भएपछि वृद्धलाई धेरै महिनासम्म बेडमा बस्नुपर्ने हुन्छ, ठुलो ठुलो अपरेसनमा जानुपर्ने हुन्छ र एकदमै धेरै बिरामी नै गराउने खालको रोग, हाई मोर्बिडिटी भन्छ त्यसको, त्यस्तो खालको रोग हो। त्यसलाई बचाउँछ त्यो डेक्सा स्क्यानले। अल्टिमेटली गोल चाहिँ त्यो हो। र यो
हड्डीको अवस्था बारेमा जानकारी दिन्छ,
हड्डीको अवस्थामा एकदम डिटेल जानकारी दिन्छ उसले, कतिको खिएछ भनेर।
अनि यो मध्य प्रदेशमै पहिलो हो?
अब अहिलेसम्म हामीले कुनै पनि अस्पतालमा सञ्चालन आएको थाहा छैन, अब एक्ज्याक्ट डाटा त थाहा छैन हामीले, तर यो पहिलो नै हुनुपर्छ जस्तो लाग्छ। यो अब मैले अहिलेसम्म थाहा पाइरहेको प्राइभेट हस्पिटलहरूमा जस्तै काठमाडौँको नर्भिक, मेडिसिटी यस्तो हस्पिटलहरूमा चाहिँ छन्, तर हामीले अरू त्यस्तो गभर्मेन्ट हस्पिटलबाट पनि यस्तो रिपोर्टहरू पाएको छैनौँ, गरिरहेको थाहा छैन। हजुर, हामीले निरन्तर प्रयास गरिरहेछौँ।
के छ?
अलिकति गाह्रै छ किनकि यो अस्पतालको भौतिक संरचनाहरू हेर्नुभयो भने यति धेरै सेवा दिने खालको बनाएकै थिएन स्टार्टिङमा, अब यो थपिँदै गयो, यसमा बिल्डिङको एउटा ठुलो अभाव छ। तर यहाँ जुन हाम्रो जस्तै हाम्रो आइसियु छ अहिले पनि प्याक छ। यहाँ बिरामीहरूले जुन एकदम जटिलभन्दा जटिल, क्रिटिकलभन्दा क्रिटिकल बिरामीको हामीले यहाँबाट उपचार गरिरहेछौँ। हामी एकदम राम्रो गर्छौँ भन्ने त क्लेम गर्दैन, 100% कसैको पनि हुँदैन, तर हामीले सक्दो राम्रो गरिरहेछौँ र अहिले मान्छेहरूको भरोसा यहाँको डक्टरमा, यहाँको सर्भिसेसमा बढ्दै गइरहेको छ। बिचमा औषधि नपाएर धेरै हाम्रो अलिकति आलोचना पनि भयो, तर त्यो औषधिको समस्या सबै हाम्रो समाधान गर्ने क्यापेसिटी हुँदैन। अलिअलि बिमाको पनि रिइम्बर्समेन्ट टाइममा नआएर गाह्रो भएको थियो, तर अहिले 2-3 महिनादेखि एकदम स्मुथ रनिङ छ। हामीसँग 90% प्लस बिमाको मेडिसिनहरू र निःशुल्क मेडिसिनहरू पनि धेरै मात्रामा नै अहिले पर्याप्त छन्। समग्रमा हेर्नु पर्दाखेरि सेवाग्राहीको चाप पनि बढिरहेछ, चिकित्सकले दिने सेवा पनि र सेवाको परिकार पनि बढ्दै गइरहेछ र अहिले चाहिँ मलाई लाग्छ राम्रै भन्नुपर्छ यसलाई। त्यो भवनको अवस्था चाहिँ नाजुक नै हो, तर अहिले के गर्यो भने हामीले जहाँ जहाँ क्र्याक छ उसको त्यो त्यो ठाउँहरू मर्मत गरेको छौँ। भित्र जेनरल वार्डहरू पनि बिचमा बन्द गरेर नै मर्मत गरायौँ। अब अहिले चल्ने अवस्थामा चाहिँ आइसकेछ, तर त्यो पर्मानेन्ट सोल्युसन भएन। हामीलाई चाहिँ यहाँ बिल्डिङ चाहिन्छ नै, भौतिक पूर्वाधारको एकदम ठुलो कमी छ। अब अहिले चाहिँ नयाँ बिल्डिङतिर लाग्ने कुरा भइरहेछ। स्वास्थ्य मन्त्री र मुख्यमन्त्रीजीसँग पनि हामीले कुरासम्म पुर्याउने प्रयासमा छौँ। यो छिटै समाधान होला जस्तो लाग्छ।
तीनवटै सेवाको मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री जङ्गीलाल रायले सेवाको उद्घाटन गर्दै आउने दिनमा भौतिक पूर्वाधार अन्तर्गत भवनको अभाव झेलिरहेको कलैया अस्पतालमा भवन निर्माणमा सहयोग गर्ने बताउनु भएको छ। कलैया अस्पताल व्यवस्थापन समितिका अध्यक्ष जवाहिर अन्सारीको अध्यक्षतामा सम्पन्न उद्घाटन कार्यक्रममा अस्पतालका प्रमुख डाक्टर अजय गुप्ताले अस्पतालबाट प्रदान गरिने सेवा र आगामी दिनमा आइपर्ने समस्याका बारेमा आफ्ना भनाइहरू राख्नुभएको थियो। मुटुको इकोकार्डियोग्राफी सेवाले मुटुको समस्या के छ भनेर जानकारी लिन सकिने र डेक्सा स्क्यान सेवाले मानिसको हड्डी खिया लागेको छ छैन र कस्तो अवस्थामा छ भन्ने अवस्थाको बारेमा जानकारी पाउन सकिने यो सेवा मध्य प्रदेशमै पहिलो भएको डाक्टर गुप्ताको भनाइरहेको छ। कार्यक्रममा पूर्व सभासद रामबाबु यादव, मध्य प्रदेश स्वास्थ्य सेवा विभाग अन्तर्गतका विभिन्न कर्मचारी, नेपाली काङ्ग्रेस बाराका सभापति राजेश राय यादव, अस्पताल व्यवस्थापन समितिका पूर्व अध्यक्ष प्रकाश चौगाई, कलैया अस्पतालका स्वास्थ्य कर्मीहरू लगायतको उपस्थिति रहेको थियो। यस्तै यस्तै नयाँ नयाँ भिडियो र समाचारका लागि तराई संसार एचडीलाई लाइक, कमेन्ट र फलो गर्न नबिर्सनुहोला। धन्यवाद।